दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्दै आएका छौँ। आज हामी गर्भपतन सम्बन्धी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयमा तयार पारिएको यो एक रिपोर्ट। नेपालमा सन् 2002 देखि गर्भपतन सेवा सुरु गर्ने निर्णय भए पनि सन् 2004 देखि मात्र कार्यान्वयनमा आएको हो। हाल नेपालमा करिब 10 लाख भन्दा बढीले गर्भपतन गराइसकेको तथ्याङ्कमा उल्लेख छ। सुरुवाती कालमा अत्यन्त न्यून मात्रामा सेवा लिएको र हाल यो संख्या बढेको अध्ययन अनुसन्धानले जनाएको छ। नेपालमा 12 हप्तासम्मको गर्भपतन गराउन सकिने कानुनी व्यवस्था छ। हाडनाताकरणी, बच्चा र आमाको ज्यान जान सक्ने खतरा तथा विशेष परिस्थितिमा भने 18 हप्तासम्मको गर्भपतन पनि गर्न सकिने व्यवस्था छ। पछिल्लो समय सरकारी स्वास्थ्य संस्थामा निशुल्क गर्भपतन सेवा सञ्चालन भएकोले पनि स्वास्थ्य संस्थामा सेवा लिन आउनेको संख्या बढ्दै गएको हो। सुरक्षित गर्भपतन सेवा लिएका मध्ये 80% परिवार नियोजनको सेवा समेत लिने गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 1,86,144 महिला तथा किशोरीले वर्षेनी गर्भपतन गराउने अनुमान छ। ती गर्भपतन मध्ये 58% असुरक्षित हुने गर्दछ। असुरक्षित गर्भपतनकै कारण वर्षेनी 47,000 महिला तथा किशोरीले अकालमा ज्यान गुमाउने गर्दछन्। नेपालको कानून अनुसार 12 हप्तासम्मको गर्भ महिलाले आफू खुसी पतन गराउन सक्छिन्। यो महिलाको अधिकार हो। बच्चा कहिले जन्माउने, कतिको अन्तरमा जन्माउने वा नजन्माउने भन्ने अधिकार महिलाको हो। यसमा घर परिवार वा श्रीमान कसैले करकाप गर्न पाइँदैन र गरेमा कानुनी रूपमा सजाय हुन्छ। यो जानकारी सबै महिलामा छैन। यस्तै हाडनाताकरणी भएमा, विकलाङ्ग गर्भ रहेमा वा गर्भका कारण महिलाको मानसिक अवस्था बिग्रिएमा 18 हप्तासम्मको गर्भ पतन गराउन पाइने कानुनी प्रावधान छ। तर यस्तो सेवा विशेष दक्ष चिकित्सकहरूबाट लिएमा गर्भपतनबाट हुने नकारात्मक असर र मृत्युबाट बच्न सकिन्छ। दर्शकवृन्द, यो त भयो गर्भपतन सम्बन्धी तयार पारिएको रिपोर्ट। यसै विषयमा थप कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ स्त्री रोग विशेषज्ञ डाक्टर रंगिना शाह। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीले धेरै ठाउँहरूमा बोर्डहरूमा देखेका हुन्छौँ, जस्तो कि यहाँ सुरक्षित गर्भपतन गराइन्छ भनेर।
हजुर।
वास्तवमा गर्भपतन भनेको चाहिँ के हो?
हामीले चाहिँ गर्भपतन भन्दाखेरि चाहिँ पहिला त सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के जानकारी हुन पर्यो भने चाहिँ नेपालमा हाम्रो गर्भपतन गराउनको लागि चाहिँ कति हप्तासम्म चाहिँ हामीलाई लिगली एप्रुभ छ भनेर 12 हप्तासम्म चाहिँ हाम्रो लिगली हामीलाई महिलाहरूलाई चाहिँ गर्भपतन गराउन मिल्छ। अनि सुरक्षित गर्भपतन भनिसकेपछि चाहिँ त्यो ठाउँ जहाँ गर्भपतन गराउने ठाउँ त्यो चाहिँ एप्रुभड ठाउँ हुन पर्यो, चाहे त्यो सेन्टर भए पनि अस्पताल भए पनि, र डाक्टरले पनि त्यसको हाम्रो सर्टिफिकेट हुन्छ, त्यो सर्टिफाइड डक्टर र सर्टिफाइड ठाउँ हुन पर्यो। त्यसपछि चाहिँ त्यहाँ हुने प्रोसिजरहरूको सबै कुराहरू चाहिँ हाम्रो चेकलिस्ट भनेको हुन्छ, त्यो सबै कुराहरू चाहिँ त्यहाँ उपलब्ध छ कि छैन भनेर पनि हेर्न पर्छ।
हजुर, नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ गर्भपतन नेपालमा किन आवश्यक छ त?
हजुर, यस्तो हेर्दाखेरि चाहिँ सायद हाम्रो एवेरनेसको कमी कमजोरीले गर्दाखेरि चाहिँ परिवार नियोजनको साधन धेरैजनामा चाहिँ प्रयोग गर्न पर्ने परिवार नियोजनको जुन साधनहरूको बारेमा जानकारी नभएको र अथवा हाम्रो यो परिवार नियोजनको जानकारी कहीँ न कहीँ चाहिँ यसमा कमी कमजोरी भएको चाहिँ देखिरहेको छु। जस्तो अब भर्खरै बिहा गरेको अब हस्बेन्ड वाइफलाई चाहिँ कुन परिवार नियोजन उहाँहरूलाई सुट गर्छ र अथवा के गर्न पर्ने हो त्यो जानकारी लिनको लागि पनि डाक्टरको ठाउँमा पुगेको कपलहरू चाहिँ कमै मात्रामा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला कुरा चाहिँ डाक्टरको ठाउँमा गएर आफूलाई कुन परिवार नियोजन साधन प्रयोग गर्ने हो भनेर जब बच्चा चाहिँदैन भनेपछि तुरन्तै र फ्यामिली प्लानिङको कुनै साधनहरू अपनाउन छ भने चाहिँ त्यो हिसाबले गर्न पर्यो। अर्को कुरा चाहिँ आजकल के देखिरहेको छ भने चाहिँ जस्तो 3 महिनाको सुईहरू जुन हुन्छ, 3 महिना सुई लाउनु त हरेक ठाउँमा कतिपय बिरामीहरू आउँछ, 3 महिना सुई मैले चाहिँ मेडिकलबाट लगाइरहेको छु भनेर, तर कहिले कहिले के भने चाहिँ त्यो औषधि जुन टेम्परेचरमा मेन्टेन गर्न पर्ने हुन्छ, त्यो टेम्परेचर मेन्टेन भइरहेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ औषधिले काम नगरेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ सबै कुराहरू हेर्न पर्यो। एउटा चाहिँ डाक्टरको ठाउँमा गएर परिवार नियोजनको साधनको बारेमा के गर्न पर्ने हो, अनि अथवा परिवारै कम्प्लिट भइसकेको छ, बच्चा पुगिसकेको छ भने चाहिँ कुन परिवार नियोजन साधन अपनाउने र अथवा बच्चाहरू ठुलो ठुलो भइसकेको छ भने चाहिँ परिवार नियोजन जुन बन्ध्याकरण हुन्छ, पुरुष र महिला दुईजनामै हुनसक्छ, त्यो कुराको पनि कमै मात्रामा जानकारी पाएको र जानकारी भएर पनि गर्न नचाहेको पनि देखेको छु हामीले।
हजुर, जस्तै यहाँले चाहिँ मेडिकलमा गएर औषधिहरू लिनुपर्छ अथवा खाए राम्रो, मेडिकलमा गएर त्यत्तिकै एउटा युवतीले औषधि लिँदा प्रयोग गर्दा उसमा खतरा कस्तो हुन्छ?
धेरै नै हुन्छ, किनभनेको चाहिँ हाम्रो परिवार नियोजनको साधनमा पनि थुप्रै हर्मोनहरू हुन्छ र त्यो हर्मोनहरूको साइड इफेक्ट्सहरू पनि हुनसक्छ। जस्तो एउटा महिला मेडिकलबाट चाहिँ सिधै गएर लिने बेलामा त्यो मेडिकलको ठाउँबाट चाहिँ त्यसको कम्प्लिकेसन्स, त्यसको साइड इफेक्टहरू के हुनसक्छ भनेर एक्सप्लेन गरेको हुँदैन। मेडिकल पर्सनले मेडिकलबाट चाहिँ दिने बेलामा चाहिँ त्यो महिलाको हिस्ट्री सबै जुन सोध्न पर्ने, उहाँको परिवारमा प्रेसर रोगदेखि लिएर सुगर रोगदेखि लिएर उहाँको तौल कति छ, उहाँको BMI कति छ, होइन, त्यही हिसाबले त्यो औषधि प्रयोग गर्न मिल्छ कि मिल्दैन र अथवा पहिलाको हिस्ट्रीदेखि लिएर त्यो कुनै पनि कुराहरू सोधेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ डाक्टरको परामर्शमा लिएको चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर, हुन त मेडिकल गइसकेपछि नै प्रेसर सबै चेक गरिन्छ, तर उहाँ जो एबोर्सन भनेर गइसकेको युवतीले चाहिँ एबोर्सन गरेको खण्डमा चाहिँ उसलाई कस्तो रिस्क हुन्छ?
प्रायः जस्तोमा हामीले के देखिरहेको छ भनेपछि चाहिँ साधारण पिसाबको जाँच गर्नुभयो, साधारण पिसाबको जाँच गरिसकेपछि चाहिँ गर्भवती भयो भने थाहा पाइसकेपछि चाहिँ त्यो गर्भ फाल्नको लागि चाहिँ मेडिकलमा जाने बेलामा चाहिँ है औषधिको प्रयोग, एक त औषधिको प्रयोग कसरी गर्न पर्ने हो, जुन हिसाबले हाम्रो किताबमा हाम्रो ट्रेनिङ्समा भनिरहेको हुन्छ त्योबाट त अलिकति फरक तरिकाले दिएको पनि देखिरहेको छु हामीले। र अर्को कुरा चाहिँ सधैँ जरुरी छैन कि गर्भ पाठेघरमा मात्रै बस्छ भनेर, पाठेघरमा नबसेर एक्टोपिक प्रेग्नेन्सी जुन नलीमा, पाठेघरको छेउको नलीमा, डिम्बाशयमा, अरू ठाउँमा अन्य ठाउँमा बस्ने भएको भए पनि चाहिँ त्यो बिरामीलाई खतरा हुन्छ। खास गरी त्यसले गर्दाखेरि चाहिँ बच्चा कहाँ छ भनेर चाहिँ जानकारी पाउन महत्त्वपूर्ण कुरा, पहिला सबभन्दा पहिला एबोर्सन गराउने भन्दा अगाडि चाहिँ त्यो कुराहरू चाहिँ सबै छुटपाट भएको देखिरहेको छु। मेडिकलबाट ओभर the counter लिने बेलामा चाहिँ के हुन्छ भने चाहिँ एउटा महिला अथवा पुरुष गएर यसो गर्भ फाल्ने औषधि दिनु भनेर मात्रै अनि मेडिकलको त्यो दिदी दाई बहिनी उनीहरूले के एक्सप्लेन गरेको हुन्छ, यो एउटा औषधि यसो प्रयोग गर्नु, अरूहरू चाहिँ यसरी प्रयोग गर्नु भनेर। त्यसले गर्दाखेरि चाहिँ यो औषधि खाइसकेपछि पनि कतिजनाको गर्भ कहिले कहिले चाहिँ खेर जाँदैन, खेर गए पनि कहिले कहिले चाहिँ टुक्रा बाँकी रहन सक्छ। यो कुराहरू कुनै पनि एक्सप्लेन हुँदैन, कुनै पनि जानकारी दिएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ थुप्रै महिलाहरू चाहिँ गर्भको औषधि फाल्ने औषधि खाएको थियो, महिना दिन भइसक्यो, कटिसकेको छ, तर पनि अहिलेसम्म पनि रगत गइरहेको छ भनेको पनि आएको हुन्छ अस्पतालमा। र अथवा यो गर्भ फाल्ने औषधि खायो एकाएक बिरामी चक्कर लाएर घरमा ढल्यो भनेको पनि त्यति बेला चाहिँ एक्टोपिक प्रेग्नेन्सी र अथवा चाहिने भन्दा शरीरभन्दा रगत बढी मात्रामा गएर बिरामी सकमा गइसकेको र ढलेर आएको बिरामीहरू पनि थुप्रैजना भेटाउँछौँ हामी अस्पतालमा।
हजुर, पछिल्लो समय धेरै सङ्ख्यामा युवती अथवा महिलाहरूले एबोर्सन गराउने प्रचलन बढ्दै गएको छ। विशेष गरी कुन उमेरसम्मका महिलाहरूले चाहिँ एबोर्सन बढी गराएको पाइन्छ?
अब ठ्याक्कै हो उमेर नटोके पनि आजकलको हाम्रो किशोरीहरूमा चाहिँ अब पनि धेरैजनामा देखेको छु। अब किशोरीहरूमा कस्तो छ भनेपछि चाहिँ एउटा त घरको डर भयो उहाँहरूलाई होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अस्पतालसम्म आइपुग्ने बेलामा चाहिँ कसलाई देख्ने हो कि भनेको त्यो एउटा पनि डर भएर चाहिँ ओभर the counter मेडिकलमा गएर फार्मेसीमा लिएर चाहिँ औषधि प्रयोग गरेर आउने र अथवा कम्प्लिकेसन भइसकेपछि धेरै युवतीहरू पनि यसो पनि हुन्छ कि अब औषधि खाइसकेको छ तर घरमा खुलेर भनेको हुँदैन त्यो, त्यसले गर्दाखेरि चाहिँ ब्लिडिङ भएर ल्याउनु भयो र अथवा सक भएर ल्याउनु भयो र त्यो कुराहरू चाहिँ हामीले पनि उहाँहरूको गार्जियनको अगाडि, आमा बुवाको अगाडि कुरा राख्न हाम्रो तर्फबाट पनि कहिले कहिले अप्ठ्यारो भएको पनि देखिरहेको छु। औषधि प्रयोग गरिसकेको छ किशोरीलाई सोध्ने बेलामा र अथवा यङ उमेरको महिलाहरू सोध्ने बेलामा यस्तो यस्तो औषधिहरू प्रयोग गरेको थियो, तिम्रो त यस्तो जाँचले यस्तो जाँचको क्रममा चाहिँ तिम्रो यस्तो देखाएर कतैपय लुकाएको पनि देखिन्छ होइन, लुकाएर पनि नभन्ने त्यो चाहिँ तर हाम्रो जाँचको प्रक्रियाबाट चाहिँ होइन, तपाईँले भनेको कुरा र हाम्रो फाइन्डिङ्स मिलेको छैन भनेको पनि त्यो कुरामा पनि कतैपय गाह्रो हाम्रो उपचारमा। अब जस्तो अब एउटा किशोरीले औषधि खाएर आउनुभयो, प्यारेन्ट्ससँगै आउने बेलामा पछि कम्प्लिकेसन हुने बेलामा त्यो कुरालाई खुलेर भन्ने र अथवा त्यो किशोरीको अगाडि पनि
तर हाम्रो समाजमा त अझै पनि त्यस्तो किशोरी अथवा महिलाहरूलाई खुलेर भन्न सक्ने वातावरण छैन नि त।
छैन। त्यही त, त्यो खुलेर भन्ने अप्ठ्यारो भएर चाहिँ हाम्रो उपचारमा पनि हामीलाई पनि गाह्रो पनि हुने। जस्तो अब कसैको टुक्रा बाँकी नै रह्यो भने चाहिँ अब किशोरीहरूको त पाठेघर सफा गरिँदैन, त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ कसरी आफ्नो परिवारको अगाडि त्यो हामीलाई पनि अब सफा गर्ने भने पनि अब आमा बुवाले र अथवा परिवारको मान्छेले त पक्कै सोध्नुहुन्छ होइन, अब बिहा नभएको महिलामा कसरी पाठेघर सफा गर्ने भनेर। त्यही भएर चाहिँ हाम्रोमा पनि कहिले कहिले चाहिँ यस्तो अवस्थाहरूले गर्दाखेरि चाहिँ उपचार गर्नमा चाहिँ अप्ठ्यारो भएको चाहिँ भेटाइरहेको छ हामीले। अनि अर्को कुराहरू चाहिँ परिवार कम्प्लिट भइसकेको, जस्तो अब तपाईँले उमेर सोध्नुभयो होइन, अब कसैको परिवार कम्प्लिट भइसकेछ, आफ्नो उमेरमा 35-40 वर्ष भइसक्यो, बच्चाहरू पनि ठुलो ठुलो भइसकेको छ र परिवार नियोजनको साधन प्रयोग गरेको छैन, यस्तो अवस्थामा बच्चा बसिदियो भने पनि त्यसो अवस्थामा पनि कहिले कहिले चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने चाहिँ औषधि आफै खाएर आएको पनि देखिरहेको छ।
जस्तो लट्याएर गर्दाखेरि चाहिँ डक्टरलाई या बिरामीलाई कुनलाई बढी रिस्क हुन्छ? बिरामीलाई नै पर्छ होला रिस्क त बढी, उसलाई दीर्घकालीन रूपमा पर्ने असरहरू चाहिँ के के हुन्छन् त्यस्तो गर्दा?
खास गरी त्यस्तो ठुलो कम्प्लिकेसन्सहरू त हुँदैन, किनभनेको चाहिँ अब यो सेफ नै छ। ठुलो कम्प्लिकेसन्सहरू चाहिँ लठाउने बेलामा चाहिँ ठुलो कम्प्लिकेसन्सहरू चाहिँ त्यस्तो हुँदैन। अब लङ सर्जरी हुने भएन। अब लठाउने बेलामा पनि हामी लोकल एनेस्थेसिया भनेको चाहिँ एउटा औषधि प्रयोगको मात्राले चाहिँ त्यो ठाउँले पाठेघरको मुखलाई चाहिँ पाठेघर मात्रै भित्र मात्रै हामीले लठाउन पनि मिल्छ। र हामी जेनरल एनेस्थेसियामा आइभिएको अन्डर त्यो भनेको चाहिँ सर्ट एक्टिङ एनेस्थेसिया हुन्छ, खालि 5 मिनट 7 मिनट 10 मिनटको हामी लठाएर गर्न मिल्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको यो प्रक्रियाहरूमा चाहिँ कम्प्लिकेसन्सको मिनिमल चान्सेस नै हुन्छ।
हजुर, जस्तो असुरक्षित गर्भपतन भन्नाले चाहिँ असुरक्षित ठाउँमा गरिएको होइन, अथवा चिकित्सक जो सम्बन्धित छैनन्, जसले गर्दाखेरि चाहिँ महिलामा पाठेघरमा प्वाल पर्ने अथवा टुक्रा बाँकी रहने त्यस्तो सम्भावना कतिको हुन्छ असुरक्षित गर्भपतन?
हजुर, छैन। हजुर, असुरक्षित गर्भपतनमा यो मात्रै पनि हजुरले भनेको कुरा मात्रै पनि आउँदैन। कहिले कहिले गाउँघरमा हामीले कस्तो देखेको छ भने चाहिँ कुनै औषधिको प्रयोग पनि होइन, अब उहाँहरूले चाहिँ के कुरा आफ्नो पाठेघरको मुखमा हालिदिने अनि चलाउने त्यो गर्ने पनि देखेको छु हामीले। आजकल त्यो कुराहरू चाहिँ धेरै कमै मात्रामा देखिन्छ, तर पनि यस्तो यस्तो कुराहरू पनि उठेको छ। र औषधि अघि हामी पनि भन्यो नि, औषधि आफै लिएर खाइदिने, चाहिने डोजभन्दा बढी मात्रामा खाइदिने, पाठेघरको जुन प्वाल परेको त्यो भनेको चाहिँ त्यो चाहिँ हामीले सफा गर्ने बेलामा प्रायः जसो सफा गर्ने बेलामा अलरेडी कसै कसैले ओभरडोजै औषधि खाएर आउनुभएको छ भने पनि कहिले कहिले त्यो देखिने गरेको छ। तर अरू अरू कुरा हामीले सम्झिँदाखेरि चाहिँ मेन कुरा चाहिँ हाम्रो ठाउँ र डक्टर चाहिँ सर्टिफाइड हुन पर्यो भनेको चाहिँ यो जानकारी चाहिँ एकदमै महत्त्वपूर्ण छ।
हजुर, चिकित्सकको सल्लाह बिनै पनि धेरै महिलाहरूले एबोर्सन गराउने गर्छन्, आफ्नै तपाईँले अघि भन्नुभयो त्यो आफ्नै हिसाबमा गर्ने, त्यसले चाहिँ पछि गएर उसमा अर्को बच्चा बस्ने कतिको सम्भावना हुन्छ पछि गएर?
हजुर हजुर। अब यो कुरामा चाहिँ पहिला त बच्चा बस्ने भन्दा पनि कम्प्लिकेसन, तुरन्तकै कम्प्लिकेसन जुन अघि हामीले पनि सल्लाह गरेको थियो, जस्तो एक्टोपिक प्रेग्नेन्सी नै छ, गर्भ नै पाठेघरमै बसेको छैन भने चाहिँ एक्टोपिक नै भएको अर्को ठाउँमा बसेको छ भने चाहिँ महिलाको ज्यान जोखिममै भयो। अर्को कुरा चाहिँ इन्फेक्सनले गर्दाखेरि चाहिँ गर्भ चाहिँ पाठेघरमै बसेको छ, आधी टुक्रा निस्किसकेको छ, आधी टुक्रा बाँकी रह्यो, त्यसले गर्दाखेरि चाहिँ त्यो सङ्क्रमणले गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ र अथवा कहिले कहिले पाठेघर सफा गर्ने बेलामा चाहिने भन्दा बढी सफा गरेर पनि त्यो पर्दाहरू पाठेघरमा पर्दा बनेर पनि पछि गएर बिरामीको पाठेघरमा असर परेर बच्चा नबस्ने पनि हुनसक्छ।
जस्तो यसै सन्दर्भमा मैले जोड्न पनि चाहेँ, यो चाहिँ असुरक्षित गर्भपतन त्यस्तो केही भइहाल्यो भने धेरै पटक गर्भपतन गराउँदाखेरि पछिसम्म दीर्घकालीन रूपमा असर कतिको पर्छ महिलालाई?
धेरैमै पर्छ। जस्तो अब पाठेघर धेरै पटक सफा गराउने बेलामा पाठेघर कमजोर भएर जान्छ। पाठेघर कमजोर भएर गएको बेलामा चाहिँ त्यहाँको नसा, त्यहाँको मसल्स, मासु, त्यहाँको लिगामेन्ट जसले चाहिँ सपोर्ट गरिरहेको हुन्छ त्यो पाठेघर चाहिँ कमजोर भएर पाठेघर खस्ने, जुन प्रोल्याप्स भन्छ हामीले चाहिँ हाम्रो आफ्नो मेडिकल टर्ममा, त्यो हुने एउटा सम्भावना त छँदैछ। अर्को कुरा चाहिँ धेरै पटक सफा गराउने बेलामा हामीले चाहिँ सुरक्षित तरिकाले गराएन भने चाहिँ त्यसमा चाहिँ इन्फेक्सन, सङ्क्रमण हुने सम्भावना बढ्दै क्रममा जान्छ। सङ्क्रमण भएको मात्रै पनि होइन, पछि गएर धेरै पटक बच्चा सफा गराउने महिलाहरूले चाहिँ पटक पटक अब कम कम समयमा धेरै पटक बच्चा बस्ने महिलाहरूमा यसो सफा गराए पनि चाहिँ पाठेघरको मुखको क्यान्सर हुने सम्भावना पनि हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै पटक गर्भपतन गराउन चाहिँ राम्रो होइन।
हजुर, सन् 2014 देखि नेपालमा गर्भपतन सम्बन्धी गराउनुपर्छ भन्ने एउटा नियम आयो होइन? अहिले नेपालमा हाल भइरहेका मेडिकलहरूले चाहिँ कस्तो नियम पालना गरेको छ जस्तो लाग्छ?
अब अघि पनि हामीले भन्यो, 12 हप्तासम्म चाहिँ लिगली हामीले चाहिँ गर्भपतन गराउन मिल्छ। यो बाहेक पनि अरू हाम्रो लिगल रुल चाहिँ के छ भने चाहिँ मानसिक रूपमा आमाको मानसिक रूप ठिक छैन र अथवा रेपको केसहरू, बलात्कारको केसहरू, त्यो गर्भ जुन बेलाको प्रेग्नेन्सीले गर्दाखेरि चाहिँ आमाको शरीरलाई अथवा ज्यानलाई खतरा भएको कुनै कुरा टोकेको हुन्छ, त्यो भए पनि 12 हप्ताभन्दा पनि बढी भए पनि 18 हप्तासम्म चाहिँ हामीले त्यो गर्भलाई चाहिँ फाल्न मिल्छ। तर त्यसको लागि पनि सेन्टर र डक्टर चाहिँ सर्टिफाइड हुन पर्यो। यस्तो होइन कि त्यसो महिला चाहिँ जुन ठाउँमा पनि गएर फाल्ने भनेको हुँदैन। जस्तो अब त्यो डक्टर सर्टिफाइड हुन पर्यो र त्यो सेन्टर पनि सर्टिफाइड हुन पर्यो।
हजुर, पहिलेको र अहिलेको अवस्थामा महिलाहरू कति कन्सियस छन् यो एबर्सनको बारेमा चाहिँ?
यसो हेर्दाखेरि चाहिँ पढाइले पनि खासमा नलेज जुन भन्छ हामीले चाहिँ अब जुन एवेरनेस भए पनि, जनचेतना भए पनि, जानकारी भए पनि चाहिँ अलिकति यसले फरक पार्छ भनेको यहाँ चाहिँ हामीलाई ठ्याक्कै उल्टो भेटाइरहेको छ एबोर्सनको बारेमा चाहिँ। कतैपय महिलाहरू चाहिँ डराएर अथवा र श्रीमानले चाहिँ यही औषधि प्रयोग गर्नु, प्रायः जसो चाहिँ श्रीमानले नै दिएको हुन्छ। प्रायः जसो हामीले सोध्ने बेलामा चाहिँ तपाईँले यो औषधि कसको सल्लाहमा प्रयोग गर्नुभयो भन्यो भने चाहिँ साधारण पिसाबको जाँच गर्नुभएको थियो घरमा, अनि त्यसपछि चाहिँ पिसाबको जाँचमा चाहिँ गर्भवती भयो भनेर थाहा पायो, अनि त्यसपछि चाहिँ श्रीमानले फार्मेसीबाट मेडिकलबाट औषधि ल्याएर दिएको छु भनेर। त्यसले गर्दाखेरि चाहिँ अनि र किशोरीहरूमा अघि पनि हामीले जुन सल्लाह गरेको थियो, त्यो डरले गर्दाखेरि चाहिँ उनीहरूले पनि मेडिकलबाट नै लिएर गर्ने र अथवा कहिले कहिले चाहिँ असुरक्षित ठाउँमा गएर गर्ने, लुकाएर, अब ठुलो हस्पिटलमा नगएर अस्पतालमा र अथवा सम्बन्धित डाक्टरको ठाउँमा नपुगेर पनि अरू अरू ठाउँमा गएर चाहिँ गराएको पनि देखेको छु। त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ नलेज र एवेरनेसले मात्रै पनि फरक पारेन जस्तै लाग्यो मलाई चाहिँ।
हजुर, यो चाहिँ हामीले आज आफै गराउने गर्भपतनका बारेमा हामी जानाजान गर्भपतन गराउने र आफै गराउने गर्भपतनका बढी रिस्क कुनमा हुन्छ बढी चाहिँ?
एक त गर्भपतन गराउने बेलामा चाहिँ डक्टरको सल्लाहमै हुन पर्यो। दुइटै डक्टरको सल्लाहमा भएको भयो भने चाहिँ कम्प्लिकेसन हुने चान्सेस एकदमै कमै मात्रामा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जस्तो अब मेडिकलबाट नै अब कसैले औषधि नै किनिसकेको छ भने पनि त्यो औषधि गएर डक्टरलाई देखाउने र अथवा सफा नै गराउने भए पनि चाहिँ सुरक्षित ठाउँमा, सर्टिफाइड डक्टरको ठाउँमा। त्यसले गर्दा कम्प्लिकेसन लिएर आउने भनेको चाहिँ डक्टरको बिना सल्लाह त्यस्तै कुनै उहाँहरूले चाहिँ आफ्नै मनमानीले गरेको कुराहरूमा चाहिँ कम्प्लिकेसन्सहरू धेरै आउने सम्भावना हुन्छ।
हजुर, गर्भ आफै खेर के कारणले जान्छ? धेरै महिलाहरूको यस्तो समस्या भएको पाइन्छ होइन?
हजुर, थुप्रै कारणले जान्छ। अब जस्तो अब एउटा त अननोन कारण, कहिले कहिले कसै कसैमा त्यो कारणै भेटाउँदैन। अरू चाहिँ कोही कोही बेलामा चाहिँ हाम्रो हर्मोनल कारणहरूले गर्दाखेरि चाहिँ है, जस्तो कसैको थाइरोइडको समस्या भइरहेको छ, अरू समस्याले हर्मोन शरीरमा हर्मोनको लेभल मिलेको छैन र अथवा बच्चा बन्ने बेलाको समयको जुन जिन हाम्रो पुरुष र महिलाको त्यो जिन मिल्ने बेलामा चाहिँ त्यो मिलेन र अथवा बच्चा भित्र नै डेभलप भएन, ब्लाइटेड ओभम भन्छ हामीले, त्यो कारणले। अरू अरू कारणमा पनि हामीले सानो सानो कुराहरूमा इन्फेक्सन पनि, सङ्क्रमण पनि हामीले थुप्रैजनाहरूमा पनि देखेको छ। आफ्नो योनिको द्वारहरू सफा राखेन, त्यसले गर्दाखेरि चाहिँ इन्फेक्सनहरू भयो, सङ्क्रमण भयो, पिसाबमा इन्फेक्सन भयो, युरिनरी ट्र्याक इन्फेक्सन भयो, त्यसले गर्दाखेरि पनि बच्चा खेर जानेहरू पनि देखेको छ। अर्को चाहिँ हामी प्रायः जसोमा चाहिँ महिलाहरूमा चाहिँ भारी काम नगर्ने, पहिलाको 3 महिनामा चाहिँ अलिकति रेस्ट पुगाउने, यात्राहरू नगर्नु, पुरुष र महिला श्रीमान श्रीमती चाहिँ सम्पर्क नगर्ने, यो कुराहरूमा पनि स्ट्रेस गरिरहेको हुन्छु। कहीँ न कहीँ यो कुराहरूले पनि अलिकति यो एबोर्सन गराउने सम्भावना चाहिँ देखेको छु हामीले।
हजुर, जस्तो आफै गर्भ खेर जानुलाई वंशानुगत गुणले कतिको प्रभाव पार्छ?
त्यो पनि पार्छ। जेनेटिक, मैले अहिले भन्यो, जेनेटिक रूपले गर्दाखेरि पनि हुनसक्छ। जिन नमिलेर पनि त्यति बेलाको क्रोमोजोमल डिफेक्ट, क्यारोटाइपिङ जाँच गर्नुपर्छ जुन एकदमै महँगो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रायः जसोमा गराउँदैन हामीले। हाम्रोमा पनि अब एउटा क्राइटेरिया हुन्छ, रिकरेन्ट प्रेग्नेन्सी लस भनेको हुन्छ। जस्तो अब धेरै पटक बच्चा खेर गइसकेको छ भनेपछि चाहिँ त्यस्तो बेलामा चाहिँ किन बारम्बार त्यस्तो गइरहेको छ भनेपछि चाहिँ त्यो हामीले चाहिँ जिनको फ्याक्टर्सहरू, क्रोमोजोमको चाहिँ क्यारियोटाइपिङ गरेर हेर्न पनि आवश्यकता पनि आउन सक्छ।
हजुर, जस्तो बच्चाहरू चाहिँ महिनै नपुगी जन्मिदिने होइन, त्यस्तो समस्या के कारणले हुन्छ खासमा?
हजुर, त्यसमा पनि थुप्रै कारणले हुन्छ। एउटा त हाम्रो पाठेघरको मुख, यो पाठेघरको मुखको लेन्थ चाहिँ एकदमै हेर्न पर्छ। 2.5 सेन्टिमिटरभन्दा यो मुख छोटो भएको, सानो भएको महिलाहरूमा चाहिँ प्रायः जस्तो अलि छिट्टो एबोर्सन हुने होइन, सेकेन्ड ट्राइमेस्टरमा एबोर्सन हुने र अथवा अलिकति 6 महिना 7 महिना भइसकेपछि चाहिँ डेलिभरी नै हुने। अर्को कारण चाहिँ इन्फेक्सन, सङ्क्रमण। सङ्क्रमण एकदमै महत्त्वपूर्ण रोल प्ले गर्छ हाम्रो गर्भ अवस्थामा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अहिले आजकल त थुप्रै औषधिहरू पनि मार्केटमा आइसकेको छ, जहाँ सङ्क्रमणहरू भएको छ भने चाहिँ यसलाई उपचार गर्न पर्ने। हामीले चाहिँ सङ्क्रमण हुँदा हुँदा कहिले कहिले के हुन्छ भने चाहिँ भित्रीको जुन बच्चा खेलाउने जुन पानी हुन्छ त्यो फुटे पनि चाहिँ कहिले कहिले त्यसले गर्दाखेरि चाहिँ हाम्रो लेबरलाई चाहिँ एग्रिभेट गर्ने, त्यसले गर्दाखेरि चाहिँ 7 महिना 8 महिनामा बच्चा जन्मिहाल्ने। अर्को कारण भन्दाखेरि चाहिँ हामीले यस्तो हेर्दाखेरि चाहिँ थुप्रै महिलाहरूमा चाहिँ कहिले कहिले चाहिँ प्रेग्नेन्सी सँगैसँगै कुनै रोगहरू डेभलप भयो, जस्तो अब प्रेग्नेन्सी हुँदा हुँदा नै हाइपरटेन्सन भयो, प्रेसरको रोग भयो, चिनीको रोग भयो, त्यसले गर्दाखेरि चाहिँ यस्तो एग्रिभेटिङ फ्याक्टर्सहरूले पनि गरेको पनि देखेको छौँ हामी।
जस्तो यसलाई चाहिँ आमा आफै, त्यो महिला आफै बिरामी छ होइन, त्यसले चाहिँ गर्दाखेरि नै एबोर्सन के अरे बच्चा खेर गएको भन्नुभयो। अरू अन्य औषधिहरू प्रयोग गरेका कारण आमाले खाएको, महिलाले खाएको कारण कतिको गर्भखेरमा जानमा प्रभाव पार्छ?
गर्भ खेर जाने भन्दा पनि कहिले कहिले कस्तो हुन्छ भने चाहिँ किडनीको डिजिज छ, आमालाई किडनीको डिजिज छ, मृगौलामा पहिलादेखि समस्या छ भनेपछि चाहिँ कहिले कहिले गर्भको अवस्थामा पनि त्यो मृगौला झन् खराब हुँदै जाने सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले महिलालाई नै बच्चा तपाईँले चाहिँ पाउन गाह्रो हुन्छ भनेको सल्लाह पनि दिइरहेको हुन्छ। र अर्को चाहिँ मुटुको हार्ट डिजिज पेसेन्टहरूमा पनि कुनै कुनै हार्ट डिजिज पेसेन्टहरूमा, सबैमा होइन, मुटुको समस्या भएको महिलाहरूमा पनि कतैपय त्यो कुन खाले मुटुको समस्या छ र कतिको उहाँहरूलाई गाह्रो भएको छ, त्यही अनुसारले पनि हामीले कतिपय महिलाले चाहिँ त्यो सल्लाह दिइरहेको हुन्छ कि तपाईँले चाहिँ अब बच्चा पाउनु चाहिँ गाह्रो हुन्छ भनेर। र कुनै कुनै औषधि जुन प्रयोग गरिरहेको बेलामा तपाईँले जोडेको जस्तै नै कुनै कुनै एन्टिबायोटिक र कुनै कुनै औषधिले पनि गरेर चाहिँ असर पर्ने र अथवा त्यो औषधिले चाहिँ साइड इफेक्ट पार्ने बच्चालाई चाहिँ। अब जस्तो एम्ब्रायो बनेको बेलामा चाहिँ बच्चाको ठ्याक्कै जुन महत्त्वपूर्ण कुरा जुन अङ्ग बन्ने बेलामा चाहिँ त्यस्तो औषधिको प्रयोगले पनि गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ असर पार्ने पनि हुनसक्छ।
हजुर, जस्तो गर्भपतन गराएकै कारण महिलालाई अन्य अरू रोग लाग्ने सम्भावना कतिको हुन्छ?
अरू कारण चाहिँ अब सुरक्षित ठाउँमा गराएन भने चाहिँ इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ सेप्टिक अबोर्सन, यहाँहरूले पनि सुन्नुभएको होला। गर्भपतन गरायो, त्यसपछि चाहिँ पेट फुलेर गयो, ज्वरो आयो, पिसाब च्याप्यो, त्यसपछि चाहिँ महिला मर्यो भनेर पनि कहिले कहिले कस्तो हुन्छ भनेपछि असुरक्षित रूपमा असुरक्षित ठाउँमा गराउने बेलामा चाहिँ त्यहाँ कीटाणु र अथवा युज गरेको औजारले गर्दाखेरि चाहिँ त्यो कीटाणु आफ्नो गुप्ताङभित्र छिरेर शरीरभरिमा फैलिसकेपछि त्यसले गर्दाखेरि चाहिँ सेप्सिसमा लिएर जाने, त्यसले गर्दाखेरि शरीरभरिमा त्यो कीटाणु फैलिसकेपछि चाहिँ बिस्तारै बिस्तारै अरू अरू अङ्गमा पनि फैलिने र त्यसले गर्दाखेरि चाहिँ सेप्टिक अबोर्सनले गर्दासम्म महिलाको डेथ पनि हुनसम्म पनि देखेको छु हामीले।
हजुर, जस्तो कि गाउँघरतिर चाहिँ कुबिन्डो थाहा छ, कुबिन्डो खायो भने चाहिँ त्यस्तो हुन्छ, एबोर्सन हुनु गराउन सकिन्छ भन्ने हुन्छ, यसमा भ्रम र यथार्थहरू अरू के के छन्?
भ्रम नै हो यो, किनभनेको चाहिँ कतिपय हामीले यसो कुराहरू चाहिँ महिलाहरूले पनि आएर हाम्रोमा पनि सोधिरहेको हुन्छ। कतै कुनै किताबमा नलेखेको कुराहरू चाहिँ हामीले गर्नै दिँदैन। जस्तो पहिला पहिला कस्तो हुन्थ्यो भने चाहिँ लेमिनेरिया स्टेन्ट भनेको एउटा आउँछ, त्यो भनेको चाहिँ एउटा लक्कर जस्तै हो। त्यो चाहिँ पाठेघरमा राखिसकेपछि चाहिँ त्यो फुलेर गए पनि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अबोर्सन गराउने र त्यो यो कुरा चाहिँ हामीले पहिला पहिला चाहिँ इन्डक्सन गर्ने बेलामा चाहिँ बच्चा पाउने बेलामा चाहिँ पाठेघरको मुख खुलाउने अवस्थामा पनि हामीले प्रयोग गर्थ्यो। त्यसो कुराहरू चाहिँ त्यही लक्करको आफ्नो त्यो हुन्छ, त्यो स्टेरलाइज हुन्छ, आफ्नो त्यसको प्रक्रिया हुन्छ। तर कसै कसैले के गर्छ भने चाहिँ वनबाट ल्याएको लक्कर पनि भित्रै हालेर त्यसले पनि हुन्छ कि भनेर, त्यसले गर्दाखेरि चाहिँ जस्तो तपाईँले जोड्नुभयो यो सबै भ्रम नै हो। कुनै पनि किताबमा नलेखेको कुराहरू चाहिँ महिला आफन्तले र कुनै रिसर्च नभएको कुराहरू चाहिँ गर्न मिल्दैन।
जस्तो एबोर्सन गराउने गराइरहेका बिरामीहरूलाई सल्लाह के दिनुहुन्छ?
खास गरी म के भन्न चाहन्छु भने चाहिँ 12 हप्तासम्म त लिगली भयो, त्यो त कुरा छुट्टै भयो।
हजुर
तर गर्भपतन गराउने बेलामा चाहिँ हामीले डाक्टरको सल्लाहमा गराउन पर्ने भनेको चाहिँ यो जानकारी चाहिँ हाम्रो जनतामा जाने एकदमै महत्त्वपूर्ण कुरा भयो। अब किशोरी नै भयो र अथवा अब के कारणले बच्चा नै फाल्ने भए पनि आफ्नो कानुनी हकमा उहाँले बच्चा त्यो फाल्न मिल्छ 12 हप्तासम्म। त्यसले गर्दाखेरि चाहिँ 12 हप्ताको त्यो गर्भ फाल्ने बेलामा चाहिँ मेडिकलको ठाउँमा, कुनै फार्मेसीमा, असुरक्षित ठाउँमा नगइदिएर चाहिँ गाइनेकोलोजिस्ट, स्त्री रोग सम्बन्धी डाक्टरको ठाउँमा गएर, कतिपय हामीले यो प्रोग्राममा पनि थुप्रै कुराहरू जोडिसकेको छ। एक्टोपिक प्रेग्नेन्सी नै भइदियो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ महिलाहरूको ज्यान गएको समेत पनि देखेको छु। असुरक्षित तरिकाले गर्दाखेरि चाहिँ सेप्टिक एबोर्सन, सेप्सिस भएर शरीरभरिमा इन्फेक्सन फैल्यो भने पनि चाहिँ त्यसले गर्दाखेरि पनि अन्तिम स्टेजमा पुगेको पनि देखेको छु। त्यसले गर्दाखेरि चाहिँ मूल मुख्य कुरा मैले भन्न पर्ने चाहिँ डाक्टरको ठाउँमा, सुरक्षित ठाउँमा स्त्री रोग सम्बन्धी डाक्टरसँग गराउन चाहिँ एकदमै राम्रो हुन्छ भनेर।
हजुर, जस्तो कि कोही पनि खुलेर बोल्न सक्दैनन्, तिनीहरूको लागि चाहिँ के इन्फर्मेसन हुन्छ?
खुलेर बोल्न सक्दैन भने पनि कतैपय डाक्टर र पेसेन्टको जुन रिलेसन, बिरामीको आफ्नो क्लाइन्टको जुन रिलेसन हुन्छ, त्यो कुराहरू चाहिँ कहिले पनि बाहिर जाँदैन। त्यसले गर्दाखेरि चाहिँ बिरामीले आफ्नो डाक्टरमाथि विश्वास गर्न पर्यो। कतिपय किशोरी नै आए पनि र अथवा के कारणले कुनै महिला एक्लै मात्रै आएर पनि मैले यो गर्भ नराख्ने हो, गर्भ फाल्ने हो भनेपछि चाहिँ उहाँको आफ्नो अधिकार हो त्यो 12 हप्तासम्म चाहिँ। त्यसले गर्दाखेरि उहाँको आफ्नो हकमा मानेको कुरा भएर चाहिँ हामीले कसैको उहाँले आफ्नो परिवारको मान्छेसँग नसोधे पनि, आफ्नो श्रीमानसँग नसोधे पनि उहाँले 12 हप्तासम्म चाहिँ आफ्नो हकमै त्यो बच्चा फाल्न मिल्छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो डक्टरमाथि विश्वास गरिदिन पर्यो, आफ्नो डक्टरमाथि आफ्नो कुरा चाहिँ राख्न मिल्यो भनेर भन्न चाहन्छु म।
त्यस्तो कुनै घटना जस्तो घर परिवारले नदिएर महिला एक्लै गएर आफ्नो एबोर्सन गराएर रिस्क भएको कारण कुनै छ?
प्रायः जसोमा देखिँदैन, किनभनेको त हामीले चाहिँ अब 12 हप्ताभित्र छ भनेपछि कि आइदर हामीले मेडिकल एबोर्सन औषधि दिएर गराउने हो, त्यो पनि सुरक्षित रूपमै हुन्छ, अस्पतालमा राखेर औषधि दिएर बच्चा त्यो खेर जानेसम्म पनि अब्जर्भेसनमा राखिरहेको हुन्छ र अथवा हामीले सफा नै गर्न पऱ्यो भने पनि अब्जर्भेसनमा राखेर सबै कुरा बिरामीको स्टेबल अवस्था भइसकेको छ, घर फर्किन मिल्यो भनेपछि मात्रै पठाउँछु। त्यसले प्रायः जसोमा चाहिँ कम्प्लिकेसन हुँदैन।
जस्तै एबोर्सन भएको कति हप्तासम्म चाहिँ महिलाले रेस्ट गर्न जरुरी छ?
खास गरी त्यस्तो रेस्ट नै गर्नुपर्ने भनेको चाहिँ कतै पनि लेखेको छैन। 12 हप्तासम्म चाहिँ नर्मल प्रोसिजर नै हामीले भोलिपल्ट नै तपाईँले नर्मल एक्टिभिटी, नर्मल काम आफ्नो चाहिँ गर्नु भनेर नै भन्छु हामीले।
हजुर, व्यस्त समयका बावजुद पनि यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले गर्भपतन सम्बन्धी जानकारी दियौँ। अर्को साता पनि यस्तै अन्य विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।